नबदले भोट बदलिँदैन रोड, नबदले भोट बदलिँदैन रोड। यस्तो हालत छ बाटोको, काम नगर्ने नेतालाई श्राप लाग्छ माटोको। नबदले भोट बदलिँदैन रोड। आज म तपाईँहरूको अगाडि पागल जस्तो बौला जस्तो यहाँ चिच्याउन बाध्य भएको छु। तपाईँहरू पनि यसरी बौला जस्तो पागल जस्तो गरेर सामूहिक रूपमा नेताहरूको कठालो नसमातेसम्म वास्तवमा राज्यमा केही पनि परिवर्तन गर्न सकिन्न। यो हिउँदमा तपाईँको पानी नपरेको बेलामा पुरै धुलै धुलो छ, पुरै पुरै हरिबिजोग छ। त्यसपछि तपाईँको पानी पर्ने बेलामा हिलै हिलो हुन्छ, यहाँ कति एक्सिडेन्ट हुन्छ, कतिजनाले ज्यान गुमाइसक्नु भएको छ। यस्तो दुर्दशा छ बाटोको। यहाँ वरिपरि हेर्नुहोस्, यहाँ बस्ती छ, यहाँ ठुलै बस्ती छ, यो पुरा टोखा जाने मेन रोडमै पर्छ। यो धेरै मान्छेले यो बाटो प्रयोग गर्नुहुन्छ दिनमा। यस्तो हरिबिजोग स्थिति छ। जो जसले प्रयोग गर्नुहुन्छ उहाँहरू सबैजना पोटेन्सियल लङ्स क्यान्सरको भिक्टिम हो। यहाँ बच्चाहरू, यो अबोध बच्चा देख्नु, यस्तो इनोसेन्ट बच्चाहरू, उहाँहरू भोलिको दिन आस्थमाको शिकार हुन्छन्। 2-3 वर्षमा यस्तै परिस्थिति रह्यो भने बच्चाहरू आस्थमाबाट पीडित हुन्छन्। म स्योर छु, त्यसमा म कन्फर्म छु। अनि तपाईँको यहाँ पुरै यहाँ सागसब्जी लाउन पनि सकिने स्थिति छैन, पुरै धुलै धुलो हुन्छ, यो एक्सिडेन्ट हुन्छ, धुलै धुलो हुन्छ, बच्चा क्यान्सरबाट पीडित हुन्छन्। यस्तो छ स्थिति, हेर्नुहोस्।
म दैनिक यो बाटोमा हिँड्नुपर्छ, पानी परेको बेला एकदमै हरबिजोग, यो बिजोग भन्दा त धेरै बिजोग भयो।
कसले बनायो यो बाटोको यो हालत?
अब हाम्रै नेपालको मान्छे हो नि, को बनायो? अब एकदम पानी परेको बेला हिँड्नै सक्दैन म, बच्चा बोकेर।
यो बाटो एउटा जब बाटो बनाउन नसक्नेले देश कसरी बनाउँछ, कसरी अब भोट दिने ती नेतालाई?
हो, यही त कुरो छ हामीले। अब यस्तो बाटो यस्तो हालतमा छ, त्यो पनि मान्छे अब भोट हालेको हालेछ,
भोट हाले हालेछन् किन नेतालाई?
कुरो यस्तो छ नि, रोडमा आउने रोडको हालत देखेर नेतालाई गाली गर्ने, चुनावमा भोट हाल्न लाइन लाग्ने, तिनैलाई भोट हाल्ने,
लाइन लाग्ने, मासु र चिउराको रक्सीको भरमा लाग्ने हो, तिनीहरूलाई अझै त्यस्तो गर्ने।
तिनैलाई भोट हाल्ने।
यो त हाम्रो अलिकति चेत खोल्नुपर्छ क्या अहिलेको जमानामा।
जनताको कमजोरी छ होइन यसमा।
हो हजुर।
उहाँ त इन्जिनियर हुनुहुन्छ नि सुशान्त श्रेष्ठ, उहाँ पनि चुनावमा लड्दै हुनुहुन्छ, अब चिनिराख्नु पर्यो उहाँलाई पनि।
नमस्ते। कुन नगरपालिका? यही हो कि?
म यहीँ क्षेत्र नम्बर
ल धन्यवाद,
भन्नुहोस् यहाँको समस्याबारे भन्नुहोस् उहाँलाई।
5 वटा मतलब भन्नुहोस् दाइ, मलाई भन्नुहोस् यहाँ के कस्तो समस्या छ।
हजुर। अब म यहाँ बसेको लगभग 15 वर्ष भयो।
हजुर,
यो लक्ष्मी चोकमा बस्छु म, अहिले उता पर छ। यो बाटोको जस्तो हालत कुनै पनि बाटो देखिनँ मैले, हेर्नुहोस् होइन, म नुवाको बाटो हो, तर यही बाटो हिँड्छु म।
स्कुटर बन्द गरिदिनु न, स्टार्ट बन्द गरिदिनु न।
अझै यो बाटो हिँड्दाखेरि पानी परेको बेला यस्तो हुन्छ कि यस्तो बिजोग हुन्छ, अब कसरी नै यहाँ चिप्लेर लडेर मेरो एउटा स्कुटर नै ढुटु पार्यो।
कतिजना एक्सिडेन्ट भएको छ यहाँ?
स्कुटरै ढुट्टो भयो।
कतिजना एक्सिडेन्ट भयो, बच्चा चिप्लेर स्कुलमा जाँदाखेरि कस्तो हालत हुन्छ बच्चाको।
तपाईँ यो बाटोमा लोट्नु पनि भयो?
कतिचोटि लड्यो म यहाँ पर, कतिचोटि लड्यो, खल्टो खल्टो हुन्छ। योभन्दा अगाडि कति ठुल्ठुलो खाल्टो छ।
किन आजसम्म आवाज उठाउनु भएन?
अब आवाज त योभन्दा पहिला पहिला पनि भोट हालेको हो, बनाउँछु भनेको पनि त कति छ कति छ बनाएको खोइ।
अब तपाईँलाई नेताको विश्वास आउनु छोड्यो होइन?
म त कुनै पनि विश्वास छैन।
छैन।
यी नेतालाई देखेर थुक्न मन लाग्दैन?
अब थुक्नु त मन लाग्दैन, के गर्ने अब, आफ्नै देशको नागरिक हो त्यो पनि, आफ्नै देशको मान्छे हो।
को प्रति घृणा लाग्छ तपाईँलाई?
यही बाटो बनाउने, यस्तै हालत बनाउने, अब को प्रति भन्दा पनि यो बाटोको हालत हेर्ने नै अब हाम्रो नेपालको देश बनाउन सक्ने, हजुर, देश बिगार्ने, देशको विकास नगर्ने नेताहरू हो नि त।
देश बिगार्ने नेताहरू, देश बिगार्ने नेताहरू होइन?
अब लेखपढ नगरेका नेतालाई भोट हाल्ने कि पढेर इन्जिनियर भएर आएका सुशान्त श्रेष्ठ जस्तालाई भोट हाल्ने?
अब चाहिँ पढालेखा अलिकति युवक नेतालाई चाहिँ चुन्नु पऱ्यो हामीले, अलिकति युवकले गर्ने खालको, गर्न सक्ने खालको मान्छेलाई चाहिँ हामीले चुन्नु पऱ्यो। म चाहिँ त्यस्तो खालकोमा हेर्ने अब चाहिँ।
गुड।
अबको यो मासु चिउरा यो दुई चार पैसामा बिक्दैन। आज हाम्रो भोट भनेको अब जीवनमा हामी जिन्दगीभरि सोचेर हाल्ने कुरो हो।
अहिले जे काम गरिराख्नु भएको छ यो चाहिँ भोट माग्नको लागि एउटा नयाँ तरिका अपनाउनु भएको हो अथवा बाटो बनाउनका लागि दबाब दिनुभएको हो?
बाटो बनाउन दबाब दिएको मैले क्रिएटिभ शैली, मसँग न कार्यकर्ता छन् न मसँग धेरै, म तुरुन्तै पैसा ट्याङ्कीभरि पैसा पनि छैन मसँग, तुरुन्तै मान्छे लिएर आएर यस्तो भिडभाड गर्न सक्ने। त्यही भएर मैले अलि सृजनशील तरिकामा एउटा नारा अगाडि बढाएर यसको विरोध गरेको, यस्तो यस्तो कामको विरोध गर्न गएको। सामूहिक रूपमा विरोध गरौँ दाइ, गएर कठालो समात्नुपर्छ दाइ, नत्र त अब त हामी पागलै हुनुपर्ने स्थिति छ दाइ।
कठालो समात्न पनि त भोलि तपाईँलाई पनि त फेरि भेट्न सकिँदैन होला।
होइन, ढुक्क रहनु, मेरो त यतै हो दाइ, वसुन्धरा घर, तपाईँलाई गुगल म्यापमा लोकेसन पठाउँछु, गएर घर देखाउँछु दाइ, दायाँ बायाँ केही भने आएर कान समात्नुहोस् दाइ। मेरो त कान समात्दा धेरै सजिलो छ दाइ। हिजोको ऊ जस्तो गार्ड राखेर बस्ने, वरिपरि पुलिस राखेर बस्ने, घरमा अगाडि छिर्दै गर्दा भोटे कुकुर राखेर बस्ने त्यस्तो स्थिति छैन दाइ। म त एकदमै पब्लिकको मान्छे दाइ, म आफै पनि जनता हो दाइ, म जनता हो, म नागरिक हो, मलाई कुनै नेता बन्नुपर्ने केही पनि मन मस्तिष्कमा केही पनि त्यस्तो इच्छा छैन दाइ। मिलेर गरौँ, सामूहिक रूपमा विरोध गरौँ, फेरि पनि परिस्थिति यस्तै रहिरहन्छ दाइ। परिवर्तनलाई सुरुवात गरौँ दाइ। 10 वर्ष दुईचोटि निर्वाचित गराउनु भयो, तीनचोटि निर्वाचित गराउनु भयो उहाँहरूलाई, फेरि पनि बाटो यस्तो छ। चान्स लिएर हेर्नुहोस् दाइ, परिवर्तनको लागि चान्स लिएर हेर्नुहोस् दाइ। चान्स नलियो भने कहिले पनि चान्स आउँदैन चान्स त लिनुहोस्।
अब यस्तो छ, यो भनेको नेताहरू धेरै भए विकास कम भयो होइन?
हो हो दाइ,
अहिले पनि 3 नम्बर के अरे 5 नम्बर क्षेत्रमा हेर्ने हो भने, स्थिति हेर्ने हो भनेदेखि हजुर कुन कुन पार्टीको भन्नुपर्ने स्थिति आयो होइन? स्वतन्त्र पनि करिब करिब 5 जना कि 6 जना छन् होइन?
5 जना छन्
भनेपछि अब हामीले कुन चाहिँ स्वतन्त्रलाई कुन चाहिँ नेतालाई समाउने, कसले कस्तो काम गर्छ भनेर चाहिँ होइन, एउटा हामीले चाहिँ जस्तो तपाईँले चाहिँ अब विश्वास दिलाउने बाटो नै तपाईँहरूले पनि स्थिति पनि छैन के। हिजोको नेताहरूले पनि स्थिति हेर्दाखेरि यो 5 वर्षको कार्यकालमा हामीले यो मात्रै नभनौँ, हिजो गङ्गापुर चोकबाट तपाईँको चाहिँ धनेश्वर के अरे भत्केको पुलसम्म यो करिब करिब 5 वर्षभन्दा बढी नै भयो होला। यहाँ टोखा नगरपालिकादेखि लिएर होइन स्थानीयदेखि लिएर नगरेको होला र, तर खोइ त स्थिति त्यही छ। तपाईँले नै आएर गर्नुहुन्छ भन्ने चाहिँ स्थिति के त्यस्तो केही
परिवर्तन होइन दाइ। अहिले म तपाईँलाई मैले बाचा गरिनँ, केही प्रमिस गरिनँ, केही पनि भनिनँ दाइ, तर परिवर्तन गरेर हेर्नुहोस् दाइ। जो जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, जो जो पार्टीका उम्मेदवार हुनुहुन्छ, सबैजनाको एजेन्डा राम्ररी पढ्नुहोस्, ब्याकग्राउन्ड हेर्नुहोस् दाइ, ब्याकग्राउन्ड सबैको हेर्नुहोस्। बर्डन सिफ्ट गर्ने होइन, म सुशान्त श्रेष्ठ, बर्डन सिफ्ट गर्नु हुँदैन। जहिलेसम्म हामी पब्लिकले बर्डन सिफ्ट गर्छ नि त, नागरिकले बर्डन सिफ्ट गर्छ नि त, अरूले डिसिजन बनाइदियोस् जस्तो लाग्छ, अरूले बनाइदियोस् जस्तो लाग्छ, कसको सुनेर कसरी कुन आधारमा भोट दिने गर्छौँ होइन। सबैजना सामूहिक रूपमा सरसल्लाह गर्नु, सबैजनाले विवेक प्रयोग गरौँ दाइ, एजेन्डा पढौँ, मान्छेको ब्याकग्राउन्ड हेरौँ दाइ, त्यसपछि बल्ल हामीले हाम्रो मत राख्नुपर्छ दाइ।
होइन, यसपालि चाहिँ हामीले करिब करिब पार्टी चाहिँ त्याग परित्यागै गर्ने हो। पार्टीलाई चाहिँ हामीले करिब करिब म आफै भन्छु होइन, मेरो भित्री आत्माले नि पार्टीलाई परित्याग गर्ने नि हो। किनभनेदेखि हामी पनि तपाईँहरू जस्तो युवाले गर्छु भनेर आउने मान्छे स्थिति भयो भनेदेखि हामीले अवस्था हेरेर कसले चाहिँ कस्तो काम गर्छ। अब स्वतन्त्रमा पनि धेरै भए, मैले भनिहालेँ अघि होइन, एकजना मात्रै स्वतन्त्रमा भइदिएको भएदेखि होइन अलिकता सपोर्ट धेरै पोइन्ट सपोर्ट आउँथ्यो कि। अब यसमा पनि तपाईँहरूले चाहिँ अलिकता साथीभाइहरूसँग अथवा चाहिँ सहकार्य गरेर गएको भएदेखि अझ राम्रो हुन्थ्यो जस्तो चाहिँ मेरो मनमा है होइन। स्वतन्त्रलाई पनि त तटस्थ मत आउने हो होइन, पार्टीको मत त अलिकति होला, मै हाल्दिनँ हाल्न चाहिँ होइन, अरूले के गर्छन् थाहा छैन, मैले पार्टीको मत हाल्दिनँ कि। अब तपाईँलाई चाहिँ स्वतन्त्रमा हेरेर तपाईँहरूसँग सबैजनासँग सल्लाह गरेर होइन कस्तो स्थिति छ, यो मान्छे कस्तो छ, यसले गर्छ गर्दैन भनेर स्थिति हेरेर तपाईँहरूको ब्याकग्राउन्ड हेरेर मात्रै अनि हामीले तपाईँहरूलाई चाहिँ छान्छौँ।
एकदम ठिक भन्नुभयो। सबैजनाको ब्याकग्राउन्ड हेर्नुहोस्, एजेन्डा हेर्नुहोस्, सबैजनाले के कस्तो विगतको दिनमा काम गरेको छ हेर्नुहोस्। अनि अर्को अलिकति को बढी स्थानीयसँग घुलमिल हुनुभएको छ, को बढी स्थानीय समस्या बारेमा राम्ररी जानकार हुनुहुन्छ र स्थानीय समस्या कसरी नागरिकहरूसँग छलफल गरेर समाधान गर्न सक्छ त्यो पनि ध्यान दिनु होला दाइ। किनभने स्थानीय समस्या पनि एकदम मजबुत जरुरी हो समाधान गर्नको लागि। हरेक 165वटा क्षेत्रमा हरेकबाट एक एकजना सांसद निर्वाचित हुँदै जानु भनेको चाहिँ तपाईँको हरेक आफ्नो भूगोलको स्थानीय समस्या पनि कसरी समाधान गर्न सक्छ भन्ने त्यो पनि मूल्याङ्कन गर्नु होला। म चाहिँ यतैको स्थानीय मान्छे, वसुन्धरा मेरो घर, जन्म हुर्केको म यतै, यताको समस्याबारे मलाई एकदम राम्रो जानकारी छ, कसरी समाधान गर्न सक्छु भन्ने पनि जानकारी छ। हजुरहरूले मनन गर्नुहोला, विचार गर्नुहोला। मलाई नै भोट चाहिँ मागिनँ, तर तपाईँहरूले मनन गरेर विचार गर्नु।
मनसाय चाहिँ तपाईँको होइन, मैले स्वतन्त्रलाई नै दिने हो, पार्टीलाई त म यसपालि दिन्न नि। तर तपाईँहरूको पनि हेर्छु म अब कतिजना हुनुहुन्छ स्वतन्त्र होइन। यो मध्येमा चाहिँ हामीले अब भनिहालेँ अघि नै मैले होइन, मिलेर आएको भए अझ राम्रो हुन्थ्यो होइन। मध्येमा चाहिँ तपाईँलाई अब हामीले रोज्नु पर्दाखेरि होइन, अब हामीले त घर गाउँकै छेउकै मान्छे होइन, सकेसम्म रोज्ने स्थिति चाहिँ आउँछ।
धन्यवाद दाइ। ल दाइ, ल फेरि पनि भेट्न आउँछु दाइ, फेरि नमस्ते।
तपाईँलाई पनि शुभकामना छ। हस् हस् हस्।
जबसम्म हामीले नेताको कठालो समात्न सक्दैनौँ, निर्वाचित जनप्रतिनिधिहरूको कठालो समात्न सक्दैनौँ, तबसम्म हामीले सरकारी संयन्त्रबाट यसै नै दुःख झेलिरहन्छौँ। 5 वर्ष अगाडि पनि ईश्वर पोखरेलजीले यताबाट चुनाव जित्दै गर्दा उहाँले म यो बाटो बनाउँछु, चुनाव सकिने चुनाव लगतै यो बाटो बनाउँछु भन्नुभएको थियो। 5 वर्ष पछाडि पनि यो समस्या जिउका तिउ छ, अझ पनि कतिसम्म झेलिरहने। एक मिनट, एउटा सानो प्रतिक्रिया लिउँ है हजुरको। यो बाटो कति प्रयोग गर्नुहुन्छ?
म डेली जस्तो युज गर्छु।
धेरै दुःख होला नि त है, यस्तो बाटो छ।
यो सदरमुकाम टोखा जुन यो नगरपालिका नजिक भएर पनि सबभन्दा टोखा कार्यालय टोखा नगरपालिका सबभन्दा नजिक भएर पनि विकास नभएको ठाउँ चाहिँ टोखा नगरपालिका हो।
ठिक भन्नुभयो, ठिक भन्नु। अनि के छ दाइ, कति समय भयो? यो त धेरै लामो समय जस्तो लाग्छ मलाई यो रोड यसरी भइरहेको है।
8 वर्ष भयो यही ठाउँमा बसेको। पहिले सुरु जस्तो थियो त्यस्तै छ 8 वर्षसम्म।
कहिले पनि कतै जनप्रतिनिधि कतै गएर भन्नुभएको छ, केही भन्नुभएको छ, सुनवाई केही भएको छ?
वडा गयौँ, नगरपालिका गयौँ, सबै गयौँ, प्रतिनिधि भाटा पनि पुग्यौँ। यो खास यो नगरपालिकामा चाहिँ के छ भने पहिला बनेको बाटो चाहिँ बनेको बिगारेर चाहिँ छोडेको छ नि।
त्यही त, हरिबिजोग छ स्थिति है दाइ। कति एक्सिडेन्ट हुन्छ यहाँ, धुलो धुवाले गर्दा लङ्स क्यान्सरको भिक्टिम, पोटेन्सियल भिक्टिम हो हामी सबैजना। बच्चाहरू आस्थमाबाट पीडित हुन्छन् अब केही समय यस्तै नै रहिरह्यो भने है। तपाईँ हामीले सोच, त्यही भएर दाइ म फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई, नबदले भोट बदलिँदैन रोड।
नबदले भोट बदलिँदैन रोड, यस्तो हालत छ बाटोको, काम नगर्ने नेतालाई श्राप लाग्छ माटोको। यस्तो हालत छ बाटोको, काम नगर्ने नेतालाई श्राप लाग्छ माटोको। आउँदो मङ्सिर 4 को चुनावमा ठन्डा दिमागले मनन गरौँ सबैजनाले। यस्तै परिस्थिति रहिरहन्छ यदि हामीले ठन्डा दिमागले मनन गरेन भने, यदि हामीले परिवर्तनको पक्षमा अगाडि बढेन भने यस्तै परिस्थिति जहिले पनि हामीले फेस गरिरहनु पर्ने स्थिति छ। त्यही भएर मन बदलौँ, मत बदलौँ। आजको दिनमा रोड यस्तो हुनाले हेर्नुहोस् यहाँ कति एक्सिडेन्ट भएको छ, कतिजनाले आफ्नो ज्यान गुमाउनु परेको छ। हिलोमा जहिले पनि तपाईँको बर्खायाममा हिलो र हिउँदमा जहिले पनि यस्तो धुलो धुवाँ उड्ने गरेको छ। धेरै एक्सिडेन्ट फेस गर्नु परेको छ हामीहरूले। तपाईँहरू सबैजना लङ्स क्यान्सरको पोटेन्सियल भिक्टिम हुनुहुन्छ आजको दिनमा। बच्चाहरू, यी निमोका बच्चाहरू हेर्नुहोस् यहाँ आस्थमा लाग्छ। यही परिस्थिति केही समय रहिरह्यो भने यी बच्चाहरूलाई 2-3 वर्षपछि आस्थमाबाट पीडित हुन्छन् यी बच्चाहरू। वरिपरि खेती गर्न सक्ने स्थिति छैन। तपाईँको सागपातहरू रोपे पनि पुरै धुलो मैलो हुन्छ, हिलै हिलो भएको हुन्छ बर्खायाममा। कस्तो बिजोग परिस्थिति छ। त्यही भएर फेरि पनि भन्छु, नबदले भोट बदलिँदैन रोड, मन बदलौँ मत बदलौँ। आउँदो मङ्सिर 4 को चुनावमा मन बदलौँ मत बदलौँ। ठन्डा दिमागले हामी सबैजनाले मनन गरौँ, नबदले भोट बदलिँदैन रोड। यस्तो हालत छ बाटोको, काम नगर्ने नेतालाई श्राप लाग्छ माटोको। आउनुहोस् सबैजनाले मनन गरौँ, ठन्डा दिमागले सोचौँ, सामूहिक रूपमा विरोध गरौँ। जो नेता यहाँ सांसद जितेर जानुभएको छ उहाँहरूको कठालो समात्नु होला। फेरि पनि उहाँ भोट माग्न आउँदै गर्दा उहाँलाई यो बाटो देखाएर कठालो समात्नु होला, यहाँको धुलो खुवाइदिनु होला। म भन्छु तपाईँहरूलाई, हिलो भएको बेलामा हिलोमा चोबल दिनु होला। सामूहिक रूपमा विरोध गरौँ सबैजना। नबदले भोट बदलिँदैन रोड, नबदले भोट बदलिँदैन रोड, मन बदलौँ मत बदलौँ। मङ्सिर 4 को चुनावमा मन बदलौँ मत बदलौँ। दाइ एकछिन, एक मिनट दाइको समय लिउँ है। यो बाटो यस्तो छ स्थिति, कति कति प्रयोग गर्नुहुन्छ दाइ बाटो? कस्तो कति वर्ष भयो यस्तो भएको?
यस्तो भएको भयो 4-5 वर्ष।
कहिले सुध्रेको अवस्था छैन है दाइ। जहिले पनि तपाईँको पानी पर्ने बर्खायाममा जहिले हिलै होला, अहिले हिउँदमा जहिले धुलै होला,
बर्खामा झन् आउनै हुँदैन,
आउनै सकिन्न है। के छ दाइले कतै पहल गर्नु भएन ओडामा, नगरपालिकामा कतै केही भन्नु भएन अथवा जितेको सांसदकोमा गएर केही भन्नुभएको छ?
भनेको छैन अहिलेसम्म मैले।
भन्नु पऱ्यो त, हाम्रो पनि गल्ती हो त, हाम्रो पनि गल्ती कमजोरी हो दाइ। सामूहिक रूपमा हामीले विरोध गर्नुपर्छ, त्यसपछि मात्र हाम्रो देशको परिवर्तन सम्भव छ दाइ।
विरोध गरे पनि अब केही गर्दैन।
हुन्छ दाइ, ल अब चाहिँ सामूहिक रूपमा गएर नेताको कठालो समात्नुपर्छ है दाइ। मनन गरौँ, आउँदो मङ्सिर 4 को चुनावमा मन बदलौँ मत बदलौँ दाइ। ठन्डा दिमागले सोच्नु होला कसैलाई भोट दिनुभन्दा अगाडि को मान्छेले के गर्न, राम्रो मान्छे छान्नु पर्यो, नत्र दाइ जहिले पनि परिस्थिति यस्तै भइरहन्छ। जहिले पनि हामी जस्तो युवाहरू विदेशमा करले जान बाध्य हुन्छ, रहरले कहिले पनि जान पाउँछ। जहिले पनि हाम्रो विकास निर्माणको परिस्थिति यस्तै हुन्छ। त्यही भएर विचार गर्नु होला दाइ, मन बदलौँ मत बदलौँ दाइ। हस् हस् दाइ, दाइ केही भन्न चाहनुहुन्छ? है ल, यस्तो हालत छ बाटोको, काम नगर्ने नेतालाई श्राप लाग्छ माटोको। दाइ एक मिनट, दाइको प्रतिक्रिया पर्वको रूपमा हामीले भनौँ प्रतिक्रिया लिन चाहन्छु म।
तपाईँले चाहिँ यो बाटो बनाउनु तपाईँले के ग्यारेन्टी छ र यहाँ बाटो बनाउनु फिक्सै छ भनेर?
होइन, ढुक्क रहनुहोस्, म यो बाटो बनाउँछु। म आइसकेपछि तपाईँ हामी सबैजना सामूहिक रूपमा नगरपालिका जाने भए नगरपालिका अथवा कुन निकायबाट जाने हो त्यहाँ गएर बजेट व्यवस्थापन गरेर त्यसपछि यो बाटो बनाउने हो। म यो फल्स प्रमिस चाहिँ तपाईँलाई आजको दिन दिन्न। चुनाव जितिसकेपछि तत्काल जाने हामी कुन निकायबाट कसरी बजेट व्यवस्थापन हुन्छ त्यहाँ जाने हो, तत्कालै बजेट व्यवस्थापन गर्ने हो अनि अगाडि बढ्ने हो।
हस् त दाइ, नत्र भने मेरो भोट तपाईँलाई रहेको छ, मेरो जानुपर्ने काम छ, म गर्छु।
हस्, धन्यवाद। हुन्छ, लामो समय भयो नि बाटो यस्तो भएको है?
धेरै भइसक्यो नि, हामी बसेको 3-4 वर्ष भइसक्यो यस्तै छ।
अनि के छ, जहिले पनि बर्खामा हिलै हो, त्यसपछि उसमा धुलै हो है।
बर्खामा धान रोप्न मिल्ने, धुलो उडेर वहाँभित्र केही बस्नै हुँदैन। बाटो छेउमा परेर होला धुलो, यहाँ बाहिर आधी घन्टा जति बस्यो भने त छ्याप्पै मान्छे चिनिन्छ।
बच्चालाई कति गाह्रो हुन्छ होला है, धुलो धुवाले आस्थमा हुन सक्छ।
छोड्दैन,
रुगाखोकीले कहिले छोड्दैन है?
जहिले यस्तै हो। अब धुलो त्यही हो, हिलो बच्चा खेल्दै वहाँ पुग्यो भने हिलो छ्यापेर यहाँ आइसक्यो।
के छ, तपाईँले यहाँको जनप्रतिनिधिहरू कसैलाई केही भन्नुभएको छैन यो बारेमा? सामूहिक रूपमा तपाईँहरूले केही पहल गर्नुभएको छैन?
यहीँको घर हुने मान्छेले त भन्दैन, हामी डेरा बस्ने मान्छेले भन्नु पनि मिलेन नि होइन?
हुन त अब सबैजना नागरिक हो, भन्नुपर्छ जस्तो लाग्छ मलाई है। ल ठिक छ, तपाईँहरूले ध्यान पुऱ्याउनु होला, आफ्नो जहाँ जहाँ क्षेत्र छ त्यहाँ स्वविवेक प्रयोग गरेर मतदान गर्नु होला। आउँदो मङ्सिर 4 को चुनावमा पुरानै नेताहरू पुरानै पार्टी भनेर चाहिँ नसोच्नु होला, जो राम्रो व्यक्ति छ उसलाई ध्यान पुऱ्याएर दिनु होला। त्यही भएर म भन्छु मन बदलौँ मत बदलौँ।
हस् हस्।
जहिले पनि म यही बाटो प्रयोग गर्दा साथीहरू, तपाईँहरूलाई म सोध्न चाहन्छु, कति समय भयो बाटो यस्तो भएको?
यो लगभग 7-8 वर्ष भइसक्यो यो रोड यस्तै भएको, बिग्रेको जस्ताको तस्तै छ अहिलेसम्म पनि, धुवा धुलो मात्रै। अनि बाटो एकदमै खराब छ। यो बाटो हामी पानी परेको बेला पनि एकदमै हिँड्न गाह्रो छ, यहाँ चलाउन नि गाह्रो छ, एक्सिडेन्ट भएको भएछ। त्यही पनि यहाँका नेताहरूले केही पनि हेरेको छैन यो रोडको बारेमा। अब त्यही हो, बाटो बनाउनु पर्यो। हजुर जस्तो इन्जिनियर मान्छेले केही गर्नु पर्यो यो रोडको चाहिँ।
म अवश्य पनि राम्ररी पहल गरेर अग्रसरता लिनेछु। सर्वप्रथम त म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने आउँदो मङ्सिर 4 को चुनाव मैले मलाई नै भनेर चाहिँ भनिनँ, तर मन बदलाउँ मत बदलाउँ त्यो एकदमै जरुरी छ। आफ्नो विवेक प्रयोग गरेर को उम्मेदवार कस्तो छ सबै ब्याकग्राउन्ड हेरेर उसको एजेन्डाहरूबाट त्यसपछि मात्र मतदान गर्नुहोला।
सुशान्तजी, आज हामी तपाईँलाई अचम्म अवस्थामा भेटायौँ। तपाईँले मन बदलाउँ भोट बदलाउँ के भन्दै हुनुहुन्थ्यो है?
मन बदलाउँ मत बदलाउँ, मङ्सिर 4 को चुनावमा मन बदलाउँ मत बदलाउँ।
खासमा आज तपाईँ यहाँ के गरिरहनु भएको छ? अचम्मको दृश्य देखियो नि।
तपाईँ हेर्न सक्नुहुन्छ लामो समयदेखि बाटोको स्थिति यस्तै कहानी लाग्दछ। 5 वर्ष अगाडि ईश्वर पोखरेलजी यो यतातिर आएर भोट माग्दै गर्दा उहाँले तुरुन्तै म बाटो बनाउँछु भन्नु, फेरि 5 वर्षपछि उहाँ भोट माग्न आउँदै हुनुहुन्छ, उहाँले फेरि पनि त्यही नारा लिएर आउनुहुन्छ म बाटो बनाइहाल्छु भनेर। कहिलेसम्म यस्तो स्थिति हो? जहिले पनि यस्तै परिस्थिति। हामी जनताहरू वास्तवमा नबौलाइकन पागल भएर यस्तो बाटोमा नचिच्याइकन सामूहिक रूपमा उहाँहरूको कठालो नसमातेसम्म राज्य यस्तै भइरहने हो। बाटोको स्थिति यस्तै छ, शिक्षाको स्थिति यस्तै छ, स्वास्थ्यको स्थिति, सबै क्षेत्रमा डामाडोल, सबै क्षेत्रमा कुशासन। कहिलेसम्म यस्तो भइरहने हो? हामी पागल हुन जरुरी छ, हामी पागल हुनु पर्यो, हामी बौलाउनु पर्यो, हामी सबैजना सामूहिक रूपमा विरोध गर्नु पर्यो। त्यही भएर म आज यहाँ विरोध गर्न
यही ठाउँलाई चाहिँ किन रोज्नुभयो तपाईँले यो आजको कार्यक्रम गर्नलाई?
मेरो स्थानीय ठाउँ हो, मेरो क्षेत्र नम्बर 5 अन्तर्गत पर्छ। लामो समयदेखि यहाँ स्थिति यहीँ भएको, एकदमै दुर्दशा भएको स्थिति, वर्षायाममा तपाईँको धेरै एक्सिडेन्ट हुने, हिउँदमा पुरै धुलै धुलो खाने स्थिति रहेको। अनि त्यसमाथि यदि यहाँ भनौँ वरिपरि खाली खेत रहेछ, जनसङ्ख्या पनि एकदम कम रहेछ, जनघनत्व कम रहेछ भए राज्यको पैसा खर्च गर्न जरुरी थिएन। तर यहाँ त धेरै जनघनत्व भएको ठाउँ हो। यसमा त कम्तीमा राज्यले अलि राम्रो नीति लिएर तपाईँको नगरपालिकाले तुरुन्तै बाटो बनाउन लामो समय 7 वर्ष 8 वर्ष भइसकेको स्थिति छ। जहिले पनि पीडित भइरहनु पर्ने यहाँको नागरिकहरू, त्यही कारणले गर्दा मैले यहाँ ठाउँ रोजेको।
यहाँले यो अहिले जे काम गरिराख्नु भएको छ यो चाहिँ भोट माग्नको लागि एउटा नयाँ तरिका अपनाउनु भएको हो अथवा बाटो बनाउनका लागि दबाब दिनुभएको हो?
बाटो बनाउन दबाब दिएको। मैले क्रिएटिभ शैली, मसँग न कार्यकर्ता छन् न मसँग धेरै, म तुरुन्तै पैसा ट्याङ्कीभरि पैसा पनि छैन मसँग, तुरुन्तै मान्छे लिएर आएर यस्तो भिडभाड गर्न सक्ने। त्यही भएर मैले अलि सृजनशील तरिकामा एउटा नारा अगाडि बढाएर यसको विरोध गरेको, यस्तो यस्तो कामको विरोध गर्न गएको।
यो क्षेत्र नम्बर 5 को यो ठाउँमा यो टोखाको कति नम्बर वडा पर्छ थाहा छैन होइन, यहाँ मात्रै गर्नुहुन्छ कि क्षेत्र नम्बर 5 का अन्यत्र ठाउँमा जहाँ सडक अव्यवस्थित छ, बिग्रिएको छ, टालिएको छैन, ती ठाउँ सबैतिर जानुहुन्छ तपाईँ?
सबैतिर मैले गरेको छु। तपाईँले मेरो फेसबुक पेज हेर्न सक्नुहुन्छ, सुशान्त श्रेष्ठ भनेर सर्च गरेर तपाईँले बुढानीलकण्ठ नगरपालिका 6 मा पनि यस्तो स्थिति थियो, मैले त्यहाँ पनि गएर गरेँ, स्थानीयहरूलाई कुरा गरेँ, स्थानीय लामो समय विरोध गर्दा गर्दै पनि त्यहाँको बाटो नबनेको कारणले गर्दा मैले त्यहाँ पनि विरोध गरेर मैले भिडियो नै राखेको छु। त्यसै गरी तपाईँको होराइजन पनि यो जुन बिल्डिङ छ, अपार्टमेन्ट छ, 150वटा घरलाई त्यस्तो थ्रेट दिएर राखेको छ त्यो अपार्टमेन्ट, त्यस्तो मानसिक तनाव छ त्यहाँ अगाडि उभिँदा पनि, त्यहाँ पनि मैले त्यसरी नै विरोध गरेको छु। मेरो तपाईँले पेजमा हेर्नुहुन्छ हरेक ठाउँमा गएर मेरो क्षेत्रमा पनि हरेक ठाउँको समस्याहरू बारेमा मैले यसरी उजागर गरेको छु।
ल यहाँले गर्दै आउनु भएको रहेछ, मलाई त थाहा थिएन होइन। तपाईँले गरेको यो दबाबमूलक कार्यक्रमबाट त्यसको प्रभाव चाहिँ कतिको परेको छ त? कुनै ठाउँमा सडक बन्ने सम्भावना, त्यो भत्केका सडकहरू टालटुल बन्ने त्यो गर्ने त्यो सम्भावना छ, त्यो परिवर्तन छ?
मसँग मैले ढाँटिनँ तपाईँलाई, मैले ठ्याक्क फ्याक्ट भने मलाई 500वटा भन्दा बढी कल आइसकेको छ आजको दिन नागरिकहरूको।
हजुर हजुर,
उहाँहरू एकदमै उत्सुक हुनुहुन्छ। वास्तवमा हामीले पनि यसरी विरोध गर्नुपर्ने, सामूहिक रूपमा यसरी नै चिच्याउनु पर्ने, कराउनु पर्ने हामीले गर्न सकेनौँ। यसको नेतृत्व तपाईँले लिनुभयो, एकदमै धन्यवाद भन्नुभएको छ। र अब चाहिँ सरकारी निकायमा जसको कारणले गर्दा यस्तो समस्या सृजना भएको स्थानीय तहमा गएर त्यहाँ गएर विरोध गर्ने प्रतिबद्धता जनाउनु भएको छ। म सामूहिक रूपमा उहाँहरूलाई लगेर ठाउँ ठाउँमा यसरी विरोध गरेर यो अग्रसरता लिन चाहन्छु।
भनेपछि पब्लिक खुसी छन् तपाईँको यो अभियानबाट?
पब्लिक एकदम खुसी हुनुहुन्छ। वास्तवमा गल्ती भनेको हामी पब्लिकको पनि, हामी नागरिकको पनि गल्ती जस्तो लाग्छ। हामीले सामूहिक रूपमा नेताहरूको कठालो नसमातेसम्म, सामूहिक रूपमा हामीले विरोध नगरेसम्म परिस्थिति जहिले पनि यस्तै भइरहन्छ। मैले अहिले नेतृत्व लिन खोजेँ विरोधको, यो समस्या सल्टाउने नेतृत्व लिन खोजेँ, त्यसपछि सबैजना एकदम उत्सुक हुनुहुन्छ। मैले फेरि पनि दोहोऱ्याएँ, मलाई यो एक महिनाको अन्तरालमा जब जब मैले ठाउँ ठाउँमा समस्याहरू राखेर फेसबुक पेज मार्फत देखाएँ, त्यसको नेतृत्वले मलाई 500वटा भन्दा बढी कल आइसकेको छ स्थानीयहरूको।
हजुर।
सुशान्तजी, अस्ति मैले तपाईँलाई भेट्दै गर्दा बुढानीलकण्ठमा एक्लै चुनाव प्रचारमा होमिनु भएको थियो, तपाईँ एक्लै हुनुहुन्थ्यो। आज त तपाईँले 3जना भेटाउनु भएछ होइन, 2जना अन्य भेटाउनु भएछ, 3जना भएर तपाईँ आज चुनाव प्रचारमा हिँड्नु भएको छ। यो चुनाव प्रचारै भनौँ अथवा यहाँको समस्यालाई सरकारमाझ पुर्याएको भनेर भन्ठानौँ?
यो समस्या मैले सरकारमा पुर्याएको हो। यो विरोध कार्यक्रमको रूपमा तपाईँले हेर्नुपर्छ। यो चुनावको कुनै पनि स्टन्ट होइन, मैले स्टन्ट गर्न खोजेकै होइन। यो पागलपनको एउटा उपज हो।
तर तपाईँ उम्मेदवारी दिनुभएको छ नि?
हजुर।
उम्मेदवारी तपाईँले दिइरहँदा सुशान्त श्रेष्ठलाई जिताउनुहोस्, मलाई जिताउनुहोस् भनेर भन्नुभएको छ कि नै कसैलाई?
मैले छैन, कसैलाई पनि। मैले सबैजना मन बदलाउँ मत बदलाउँ भनेको चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर ठन्डा दिमागले मनन गरेर भोट कसलाई हाल्ने के गर्ने, त्यसमा उम्मेदवारहरूको एजेन्डा पढ्नुहोस्, उहाँहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, त्यसपछि हाल्नुहोस् भनेको छु। मैले व्यक्तिगत हिसाब मैले आफूलाई कहिले पनि मत मागेको छैन।
तपाईँ धुलाम्य सडक देखाउँदै गर्दा यो खाडल खुडिल खाल्डा खुल्डीहरू देखाउँदै गर्दा तपाईँ आफू चाहिँ चिटिक्क भएर आउनु भएको छ। यहाँ हिँड्नेहरू चाहिँ अब धुलै धुलो भएर हिँडिरहेको अवस्था छ होइन। अब भनिन्छ नि नेता त जुन ठाउँमा गयो जस्तो ठाउँमा गयो त्यस्तै बनिदिने, तर तपाईँ त चिटिक्क परेर आउनु भएको छ।
म त दिउँसो मत माग्न गएको थिएँ घर घरमा, म त्यही ड्रेसमा यता आएँ। म यहाँ मलाई कुनै एक्टिङ गर्नु छैन, मलाई कुनै स्टन्ट देखाउनु छैन। म रियलिस्टिक भएर जस्तो थिएँ त्यसै नै हिसाबले आएको, म इमान्दार भएर जस्तो थिएँ त्यसै नै हिसाबले आएको। यहाँ अरू सायद दलको नेताहरू अथवा अलिकति इमान्दारिता नभएको मान्छे हुनुभएको यस्तै धुलो मैलो स्थितिमा देखिनुहुन्थ्यो होला। त म एकदमै जस्तो थिएँ त्यही स्थितिमा यहाँ आएर विरोध कार्यक्रम सञ्चालन गरेको।
तपाईँ त आगामी मङ्सिर 4मा उम्मेदवारी दिनुभएको छ।
हजुर।
तपाईँले चाहिँ यो विरोध गरिरहँदा तपाईँले यो जितिसके पछाडि गर्ने एजेन्डा चाहिँ के के बनाउनु भएको छ? तपाईँले गर्नुहुन्छ यो बाटो बनाउनुहुन्छ जितेपछि?
म बनाउँछु। यहाँ स्थानीय हाम्रो यो क्षेत्र नम्बर 5 मा स्थानीय समस्याहरू धेरै छन्। यो बाटोघाटोको मात्र होइन, यहाँको बाटोदेखि लिएर धेरै ठाउँको बाटोघाटोको समस्या छ, मठ मन्दिरको समस्या छ, यहाँ रोजगारीको समस्या छ, धेरै धेरै समस्या छ। म त्यो सबै समस्यामा जान चाहिँ चाहदिनँ तपाईँको अगाडि, तर मेरो प्राइम एजेन्डा भनेको नागरिक सक्रियता हो। नागरिकसँग सक्रिय रूपमा अन्तर्क्रिया गरेर उहाँसँग बहस कार्यक्रम चलाएर के के समस्या छ, स्थानीय तहको समस्यादेखि लिएर नीतिगत समस्यादेखि लिएर सबै समस्याहरू म बृहत रूपमा छलफल चलाउँछु र सबैलाई one by one step by step सिक्वेन्समा लगेर म सल्भ गर्न अगाडि बढ्नेछु।
सुशान्तजी, तपाईँ एउटा इन्जिनियर हुँदै गर्दा आज तपाईँ चुनावमा होमिनु भएको छ, संसद बन्ने प्रयास गरिरहनु भएको छ होइन। तपाईँ चुनाव जित्नुहोला जित्नु नजित्नुहोला त्यो आफ्नो ठाउँमा छ, तर इन्जिनियर जस्तो मान्छेलाई यहाँका स्थानीयहरूले किन साथ सपोर्ट दिएका छैनन्, किन पार्टीकै पछि लागेका छन्, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई, किनभने जुन लेभलबाट मलाई फोन कलहरू आइरहेको छ, जुन लेभलबाट अब
तपाईँले पैसा फाल्न नसकेर हो कि पार्टी गर्न नसकेर हो कि अथवा तपाईँका कार्यकर्ता भएनन् कि?
कार्यकर्ता त मेरो पक्कै पनि छैन, म कुनै दलको नेता पनि होइन। त्यही कारणले गर्दा मसँग पछाडि दिनदिनै हिँड्ने काम कजार हिँड्ने।
तपाईँ त इन्जिनियर जस्तो मान्छे पैसा फाल्न सक्नुहुन्छ होला नि त।
पैसा फालेर मसँग पैसा त छ, हेर्नुहोस् काठमाडौँमा दुई दुईवटा घर छ तपाईँको, मसँग अरू जग्गाहरू पनि छ, सबै डिटेलमा म जान चाहन्न। तर वास्तवमा पैसा फालेर चुनाव चाहिँ जित्नु हुँदैन, पैसा फालेर चुनाव जित्दैन। जो मान्छेले पैसा फालेर चुनाव जित्छ भोलिको दिन ऊ भ्रष्टाचार गर्न बाध्य हुन्छ। त्यही कारणले गर्दा म भन्न चाहन्छु मसँग पैसा छ, तर म पैसा फालेर म चुनाव चाहिँ जित्ने परिस्थिति मनस्थितिमा पक्का कदापि छैन।
कति रुपैयाँ खर्च गरेर तपाईँले चुनाव जित्नुहुन्छ त्यसो भए भन्नुहोस्? चुनाव जित्नको लागि त तपाईँलाई केही न केही ठुलै खर्च हुनेवाला छ।
ठुलो खर्च हुन्छ,
सामान्य खर्च मेरो त यहाँ तेलको खर्च, यहाँ ब्यानर बनाउने खर्च, तपाईँको दिउँसो बिहान दिउँसो साँझ खाजा खाने खर्च, अब एक दुईजना साथीहरू जोडिनु भएको छ, उहाँहरू पनि भोलिन्टियर रूपमा उहाँ मसँग आइरहनु भएको, त्यही भएर मेरो त बढीमा तपाईँको 20,000 भन्दा 1 रुपियाँ बढी खर्च हुँदैन बढीमा।
ओ my God, तपाईँ 20,000 मात्रै खर्च गरेर सांसद बन्ने प्रयास गरिरहनु भएको छ, यो त अचम्मको कुरा भएन।
संसद जुन संसद बन्ने म प्रयास गर्दैछु त्यसको लागि सायद पैसामा गाजिनु हुँदैन होला, त्यसलाई पैसामा तौलिनु हुँदैन होला। म प्रष्ट भन्न चाहन्छु फेरि पनि बढीमा 20,000 खर्च हुने गइरहेको छ मेरो, म त्योभन्दा बढी 1 रुपियाँ पनि मेरो पैसा खर्च हुँदैन, कतै पनि अनावश्यक खर्च म गर्दिनँ।
कति मतले चुनाव जित्नु?
तपाईँ जित्नुहुन्छ त चुनाव?
म जित्छु, म 100% चुनाव जित्छु।
तपाईँ चुनाव जित्नुहुन्छ?
कति मतले चुनाव जित्नुहुन्छ?
टोटल हाम्रो यताको भोट सङ्ख्या भनेको तपाईँको 70,000 670,696 हो, जसमध्ये मैले 23,000को हाराहारीमा मैले मत पाउनेवाला छु। सबै अङ्कगणितमा त म गइनँ, म इन्जिनियर हो, मैले एकदम राम्ररी डेटाबेस बनाएर क्यालकुलेट गरेको छु। हरेक तपाईँको बुथहरूमा कति कति मतदाता हुनुहुन्छ, कति कति पर्सेन्टमा मत झर्छ, त्यो सबै एङ्गलबाट एकदम राम्रो एनालाइसिस गरेर क्यालकुलेट गरेको छु। भोलिको दिन तपाईँहरूलाई सेयर गर्नेछु।
यहाँका स्थानीयले भन्छन् खालि टुरिस्टहरू मात्र आएर चाहिँ यहाँको उम्मेदवारी दिनुभयो, तपाईँ चाहिँ स्थानीय भएको कारणले गर्दा जित्छु भन्ने हिम्मत आएको हो कि तपाईँको क्षमता भएर, के लाग्छ तपाईँलाई?
मेरो दुवै कारणले गर्दा, मेरो क्षमता भएर पनि हो, यहीँको स्थानीय भएको कारणले गर्दा म सबैजनासँग एकदम राम्ररी घुलमिल छु। म यहाँको एकदम स्थानीय लेभलको समस्याहरू एकदम राम्ररी मलाई जानकार छु र त्यो कसरी सल्भ गर्ने, नागरिकसँग अन्तर्क्रिया गरेर कसरी सल्भ गर्ने भन्ने कुरामा पनि म एकदम चिरपरिचित छु। र म एउटा इन्जिनियर पनि हो, राज्यलाई कुन दिशामा लैजानुपर्छ भन्ने र मेरो राम्रो भिजन पनि छ। त्यो भिजन, त्यो एजेन्डा, स्थानीय लेभलको एजेन्डा, राज्यको लेभलको, स्टेट लेभलको एजेन्डाहरू सबै बुझाउँदै गर्दा ममा कन्फिडेन्स आएको, म जित्छु भनेर।
तपाईँको भिजन कस्तो छ, तपाईँले कसरी रणनीति बनाइरहनु भएको छ भनेर तपाईँको के पार्टी कार्यालय भनौँ अथवा पार्टी त भएन तपाईँको होइन, सम्पर्क कार्यालय होला, त्यो सम्पर्क कार्यालयमा हामीलाई भिजिट गराउनुहुन्छ?
म डेफिनेटली तपाईँलाई गराउँछु, आउनुहोस्, तपाईँको कहिले समय छ मलाई कल गर्नुहोस्, त्यसपछि म तपाईँलाई भिजिट गराउँछु।
तपाईँ त इन्जिनियर जस्तो मान्छे, तपाईँले त पुरै क्यालकुलेसन गर्नुभयो होला, रणनीति ठुलै होला होइन?
हजुर हो, मेरो सबै रणनीति एकदमै राम्ररी गरेको छु, तपाईँलाई म अफिसमा डिटेल देखाउँछु।
तर तपाईँले रणनीति बनाइरहँदा जनता पनि कोही छैन तपाईँको पछि अघि कोही छैन, तपाईँ एक्लै हुनुहुन्छ, त्यही पनि तपाईँले आँट गर्नुभएको छ म चुनाव जित्छु भन्ने अचम्म।
म एकदम कन्फिडेन्ट छु। जुन लेभलको मलाई आजको दिनमा फिडब्याकहरू आइरहेको छ त्यसले पनि मेरो कन्फिडेन्स अझ बढी बढाएको छ, म सक्छु, म जित्छु भनेर।
तपाईँ यहाँको स्थानीय हुँदैमा चुनाव जित्नुहुन्छ?
स्थानीय मात्र भएर चाहिँ मैले भनिनँ, स्थानीयको साथसाथै यहाँको समस्या मैले राम्ररी बुझेको छु, यहाँको पब्लिकसँग म एकदमै क्लोज छु, इन्जिनियर हुँ, देश विदेश धेरै देश विदेश देशहरू घुमेर आएको छु, हरेक क्षेत्रको समस्या, हरेक सहरहरू घुम्दै गर्दा मैले त्यहाँको कला संस्कृतिको बारेमा राम्रो मनन गरेको छु। त्यही गर्दा मैले राज्यमा कस्तो नीति नियम बनाउनु पर्छ म एकदमै राम्रो चिर परिचित छु। यही भिजनहरू मैले मान्छेलाई बुझाउँदै गर्दा म कन्फिडेन्ट भएको हुँ, म बुझ्छु, म जित्छु भनेर।
आज तपाईँसँग कोही युवा छैन, भोलि तपाईँसँग तपाईँको अघि पछि युवाहरू आउनुहुन्छ, स्वतः स्फूर्त आउनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
म एकदम ग्यारेन्टी छु, म 100% तपाईँलाई ठोक्का गरेर भन्न सक्छु। मैले जुन भिजनहरू सुनाइरहेको छु, जुन मिसनहरू मैले बताइरहेको छु, त्यो हेरेर 100% मेरो पछाडि युवाहरू आउनुहुनेछ, मलाई पब्लिकले साथ दिनुहुनेछ।
ओके, तपाईँले अघि नारा लगाउँदै गर्नु भएको अवस्थामा हामी आयौँ होइन, तपाईँलाई हामी डिस्टर्ब गऱ्यौँ होला, तपाईँ आफ्नो काम सुरु गर्न सक्नुहुन्छ।
यसपालि मङ्सिर 4 मा हुन गइरहेको प्रतिनिधि सभा सदस्य चुनावमा म सुशान्त श्रेष्ठ घण्टाघर चुनाव चिन्ह लिएर तपाईँहरूको अगाडि उभिएको छु। मेरो एजेन्डाहरू हेर्नुहोस्, मेरो भिजनहरू हेर्नुहोस्, मैले स्थानीय तहमा के कस्तो तपाईँलाई कन्ट्रिब्युट गर्न सक्छु त्यो सबै हेर्नुहोस्। तपाईँलाई चित्त बुझेन मत दिनुहोस्, चित्त बुझेन भने तपाईँलाई मलाई बरु झपार्नुहोस्, यो चित्त बुझेन, यस्तो भएन उस्तो भएन भनेर भन्नु होला, तर जो ठिक उम्मेदवार हो उसलाई नै मतदान गर्नु होला।